हामी यो मिडिया काउन्सिल विधेयक मन्त्रालयमा ड्राफ्ट गर्दै गर्दाखेरिमा हामीले धेरैभन्दा धेरै कन्सल्टेसन गरेका छौँ र यस क्षेत्रका सरकारवालाहरू क्षेत्रसँग बसेका छौँ। त्यति मात्रै होइन, हामीले विज्ञ सदस्यहरूलाई नै त्यहाँ विज्ञ सदस्यहरूको टोली नै बनाएर उहाँहरूलाई पनि यसमा समावेश गरेका छौँ, उहाँहरूले बनाउनु भएको छ। र त्यतिले मात्रै पनि नपुगेर हामीले मन्त्रालयको वेबसाइटमा यो विधेयक सार्वजनिक गरेर सार्वजनिक ढङ्गले पनि सुझावहरू सङ्कलन गरेका छौँ र यसलाई बढीभन्दा बढी यसलाई परिमार्जित गर्ने कोसिस गरेका छौँ। र त्यो हुँदाहुँदै पनि सबै गर्दा गर्दै पनि फेरि केही कुराहरू अपुग पनि हुन सक्छन्। मान्यज्यूहरूका आँखाहरूले यसलाई फेरि थप समृद्ध गराउनु पर्ने आवश्यकता देख्न पनि सक्ने कुरा भयो। यो हाम्रो गरिमामय सदनले त्यो आवश्यकता महसुस पनि गर्न सक्छ। त्यसकारण यसलाई छिटोभन्दा छिटो दफावार छलफल गरेर हामीले यसलाई छिटोभन्दा छिटो पारित गराउने ढङ्गले गयौँ भने मलाई के विश्वास लाग्छ भने नेपालमा परिवर्तन भएको जुन मिडिया सेक्टरको जुन अहिलेको स्थिति छ, नियमन गर्नुपर्ने, त्यसलाई प्रमोट गर्नुपर्ने र त्यसलाई अगाडि बढाउनु पर्ने जुन अवस्था छ, त्यो अवस्थालाई हामीले छिटोभन्दा छिटो सम्बोधन गर्न सक्छौँ। र राष्ट्रिय आम सञ्चार नीति 2073 र नेपालको संवैधानिक व्यवस्था संविधानको धारा 19 यो व्यवस्थालाई पनि हामीले लागू गर्न सक्छौँ। र यो हामीले लागू गर्दै गर्दाखेरिमा प्रेस काउन्सिल ऐन 2048 खारेज हुनेछ र मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक यो पारित हुनेछ। र यो पारित भइसके पछाडि हामी सबै मिडियाको क्षेत्रमा पनि यसले प्रशिक्षण गर्ने कुराहरू, अहिलेसम्म प्रेस काउन्सिलले गरेका कुराका अलावा थुप्रै कामहरू यसले गर्ने भनेर हामीले राखेका छौँ। होइन, एउटा यसले मैले अघि पनि भने समावेशी व्यवस्था गरेको छ। आम सञ्चार नीति निर्माणमा नेपाल सरकार सुझाव दिने, समन्वय गर्ने यो कुरा छ। पत्रकारहरूको अभिलेख राख्ने, प्रेस प्रतिनिधि परिचय पत्र प्रदान गर्ने, प्रकाशन तथा प्रसारण स्वतन्त्रता, पत्रकारिताको पेसागत मर्यादा हनन हुन नदिन क्रियाशील रहने गरी यो तयार भएको छ। र यसको मूल उद्देश्य के छ भने यसलाई स्वनियमनको कुरामा यसले विशेष ध्यान दिएको छ। अभिव्यक्तिको स्वतन्त्रताप्रति यो विशेष रूपमा सचेत छ, किनभने अभिव्यक्ति स्वतन्त्रता हाम्रो गणतन्त्रको सुन्दर पक्ष पनि हो र हाम्रो संविधानले व्यवस्था गरेको कुरा पनि हो। त्यसकारण अभिव्यक्तिको स्वतन्त्रता कतैबाट हनन नहोस् भन्ने कुरामा सचेत हुँदै यसमा फेरि थप यसलाई स्वनियमनको कुरामा बढी प्रभावकारी बनाउने कोसिस गरेका छौँ। र मान्यज्यूहरूले जसरी विषयहरू राखिदिनु भएको छ, म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र यसलाई फेरि हामी छिटोभन्दा छिटो यसको दफावार छलफल गरेर यसलाई पारित गर्ने दिशामा अगाडि बढ्नेछौँ।